नमस्कार, कार्यक्रम वाइड एंगलमा स्वागत छ। समाज जसरी विभिन्न रङहरूमा विस्तारित छ, रङहरूमा अस्तित्वमा रहेको छ, त्यसैगरी मान्छेका स्वभावहरू पनि तिनै रङसँग सँगसँगै अगाडि बढेको छ। कोही अत्यन्त मटेरियलिस्टिक छन्, भौतिकवादी छन्, कोही अत्यन्त आध्यात्मिक छन्, कोही निजत्वमा विश्वास गर्छन्, कोही सामाजिक हुन खोज्छन्। व्यक्ति पनि त्यसरी नै विभिन्न स्वरूपमा बाँचिरहेको छ। हामीले व्यक्तिका विभिन्न रङहरू, व्यक्तिले अपनाएका विभिन्न रङहरूसँग कुराकानी गऱ्यौँ। कहिले राजनीतिज्ञसँग कुराकानी गऱ्यौँ, कहिले साधुसँग गऱ्यौँ, कहिले व्यवसायीसँग गऱ्यौँ र कहिले खेलाडीहरूसँग पनि गऱ्यौँ। आज हाम्रो कार्यक्रममा एउटा यस्तो व्यक्तित्व जो देख्दा साधु, व्यवहारमा कता कता भौतिकवादी जस्तो देखिने, देख्दा योगी, व्यवहारमा कता कता भोगी पो हो कि जस्तो देखिने व्यवहारमा, यस्ता अचम्मको शक्ति आर्जन गरेको, गुफामा बस्ने, कुटीमा बस्ने, दुध मात्रै खाने, चप्पल नलाउने, सेतो वस्त्र मात्रै पहिरनमा हिँड्ने यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ साधु बाबा, समाजमा विभिन्न नामले चिनिने गुरु आदिले चिनिने विदुर भट्टराई खत्री। विदुरजी, स्वागत छ।
नमस्कार।
तपाईँ साधु हो?
म साधु भइसकेको छैन कम्प्लिटली।
के हुनुहुन्छ अहिले? के हो तपाईँ?
म अहिले एक हिसाबले साधु बन्न सक्छु कि भन्ने तर्खरमै छु हजुर। मैले नै अझ अघि बढेर धेरै साधु हुनको लागि धेरै मेहनत गर्नु छ अझै।
चप्पल लाउनु भएको छैन, जुत्ता लाउनु भएको छैन, कपाल
हजुर हजुर हजुर
देख्दो दृश्यमा छ, दारी पाल्नु भएको छ, कपडा पोसाक यो छ,
हजुर
साधु बन्ने लाइनमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ।
हजुर एकदम।
किन साधु बन्न खोजेको?
मेरो बचपनदेखिकै रहर भनेको चाहिँ जीवनमा मैले केही गर्छु भने म पहिला साधु बन्छु भन्ने भाव थियो ममा। कता कता गाउँघरमा भिक्षा गर्दै आउने साधु सन्तहरू देख्दाखेरि मलाई कस्तो लाग्थ्यो मनमा। हुन त म कसैलाई व्यक्त गर्न सक्दैन थिएँ। घर परिवारमा मलाई यस्तो हुन्छ, साधु सन्तसँग मोह छ, माया छ, श्रद्धा आउँछ भन्न त सक्दैन थिएँ। तैपनि मेरो मनमा चाहिँ उनीहरूप्रति अगाध श्रद्धा उठ्थ्यो। यो जीवन पो वास्तवमा मान्छेले अँगाल्नु पर्ने हो कि हामीले यही जीवनबाट केही आफ्नो यो अहिलेको जन्मलाई चाहिँ सुधार्ने अवसर पाउने हो कि, अथवा यही जीवनलाई यही साधु बनेर नै अब हाम्रो मान्छेको त हुन त जन्ममा हजुरको मान्छे जन्मनुको तात्पर्य नै आफ्नो जीवन सुधार्नको लागि भन्छन्। जसरी हुन्छ जीवन सुधार जाऊ भन्ने त्यस।
ओके ओके, त्यसको लागि तपाईँ गर्नुभयो।
हजुर।
तपाईँले जुत्ता चप्पल किन लाउनु भएन? किन नाङ्गै हिँड्नुभयो? किन खुट्टा नाङ्गै छ?
ए यो चाहिँ जुत्ता चप्पल र यो जुन मेरो अहिले पहिरन छ, यो चाहिँ एउटा मैले चाहिँ कर्मको हिसाबले, हामीले जुत्ता लगाएर पनि कर्म गर्न सकिन्छ, कपडा लगाएर पनि साधु बन्न सकिन्छ, जुत्ता लगाएर पनि साधु बन्न सकिन्छ, नलगाई पनि बन्न सकिन्छ, जुत्ता नलगाइको पनि सकिन्छ। यो साधारण एउटा च्यादर एउटा धोतीको भरमा पनि कर्म गर्न सकिन्छ। अब यो चाहिँ हाम्रो आफ्नो आफ्नो चाहना हो।
प्रकृतिसँगको सिधा सम्बन्ध आफ्नो शरीरमा होस्। जुत्ता चप्पल लगाइयो भने त माटोसँगको सिधा सम्बन्ध भएन, माटोको प्रेम भएन, माटोको शक्ति भएन।
हुन्छ। हजुर हजुर
प्रकृतिको शक्ति जुन छ त्यसको अनुभव आफूले होस् भनेको हुनाले त्यसको लागि तपाईँले जुत्ता लगाउनु भने ठिक।
हो त, हो त, एउटा त्यो पनि हो। अर्को अहिले अर्को कुरा के भनेदेखि जस्तो हामी धरती भन्छौँ होइन, मान्छेले भन्न त भन्छौँ अब यही धरतीमा हामी जथाभावी हरेक कुरा गर्छौँ। धरती भनेको त वास्तवमा हाम्रो आमा भनेर हाम्रो पुर्खाहरूले सिकाउँदै आएका छन् नि, धरती भनेको हाम्रो आमा हो भन्नुहुन्छ। अब आमा हो कि होइन भनेर एकचोटि अनुभवको लागि पनि मैले चाहिँ यस्तो खाले आफ्नो पहिरनलाई चाहिँ आफूले चाहिँ अँगाल्न खोजेको हो।
तपाईँ यो साधु, तपाईँकै शब्दमा साधुको फेरि बडो विचित्रको स्टोरी हुन्छ।
हजुर
किन मान्छे साधु हुन्छ, कसरी हुन्छ, के भयो भने मात्रै साधु हुन्छ, यो फगत जुत्ता चप्पल नलगाउँदैमा, यो सेतो वस्त्र धारण गर्दैमा, कपाल नकोर्दैमा, नकाट्दैमा, दारी पाल्दैमा मान्छे साधु हुँदैन।
हुँदैन।
मान्छे प्रकृति व्यवहारिक रूपमा मान्छे योगी छ, भोगी छ, जोगी छ, हैन?
हो हजुर हो
उनीहरूको व्यवहारले क्यारेक्टरिस्टिक्सका आधारमा मान्छेको वर्गीकरण हुन्छ।
हो।
यो विषयमा फेरि छलफल गरौँ होला। तपाईँ कति वर्ष भयो यो साधकी जिन्दगी बिताउन थालेको?
अहिले 52
करिब करिब 26 वर्ष, 26-27 वर्ष भयो।
26 वर्ष, 25-26 वर्ष, 26-27 वर्ष, 52 सालबाट।
51 सालबाट तपाईँ आफ्नो साधकी जिन्दगी 52 सालबाट चाहिँ हामीले जस्तै लगाउनुहुन्थ्यो कपडा,
हजुर। पहिला त्यस्तै लगाउँथेँ,
क्याम्पस जानुभयो,
क्याम्पस पनि गएँ, स्कुल पनि गएँ,
जुत्ता चप्पल, पाइन्ट सर्ट,
त्यतिखेर सबै कुरा म प्रयोग गर्थेँ, जस्तो हजुरहरूले प्रयोग गर्नुहुन्थ्यो सबै कुरा मेरो जीवनमा सबै।
माछा मासु पनि खानुहुन्थ्यो?
म पहिला माछा मासु पनि खान्थेँ, तर कसैको ज्यान चाहिँ मारेन, जस्तो गुलेली हान्ने, माछा मार्ने त्यस्तो काम चाहिँ गरिनँ। साथीहरूसँग जान्थेँ, त्यसै रमाउँथेँ, आउँथेँ, तर मैले जानेर चाहिँ मारेको चाहिँ छैन। तर नमारे पनि पछिसम्म खान्थेँ।
माछा मासु खानुहुन्थ्यो,
पहिला म माछा मासु पनि खान्थेँ,
जाँड रक्सी, चुरोट बिडी।
चुरोट खान्थेँ, त्यसपछि जाँड रक्सी त खाएर हिँडेन।
साधु 52 सालबाट साधकी जीवन, यो जीवन यस्तै रहेछ, देखिएर राम्रो बनेर नराम्रो बनेर के रहेछ भन्ने फिल भयो।
हजुर।
52 सालबाट साधकी जीवन सुरु गर्नुभयो।
साधकी जीवन सुरुमै त त्यस्तो फिल खासै केही भएको छैन, अहिले हल्का अलिकति सहज महसुस गर्न थालेको छु। सुरुमा त मलाई समाजमा घोलमिल हुनलाई यो भेष धारण गर्नलाई सुरु गरेपछि यो भेष र हजुरहरूले जुन पहिलाको भेषसँग चाहिँ मलाई घोलमिल गर्न निकै कठिन थियो। मान्छेको विभिन्न एङ्गलले हेर्थे,
राम्रो गरेर हेर्थे कि नराम्रो गरेर?
कतिले ठिकै गर्यो पनि भन्थे, तर धेरै जसो चाहिँ यसले आफ्नो जीवन बिगार्यो भन्थे।
ए
त्यो भएपछि हामीमा उनीहरूको त्यो भाव आइसकेपछि चाहिँ अलिकति ह्यारेस हुने हो कि कतै मैले सोचेको कर्म आँटेको काम पुरा नगरी फेरि ब्याक हुने हो कि भन्ने चिन्ता चाहिँ लाग्थ्यो मलाई। त्यो कारण
घर परिवारबाट हुन्थ्यो कि समाजका अन्य सदस्यबाट कि बाहिर पब्लिकमा?
होइन, सबैतिरबाट हुन्थ्यो, परिवारबाट पनि उत्तिकै हुन्थ्यो। पहिला जुन रेस्पेक्ट हुन्थ्यो भनेदेखि पछि खासै गर्दैन थिए परिवारमै पनि, साथीभाइमा पनि त्यस्तै थियो।
अहिले कस्तो छ? अहिले कस्तो छ?
साथी अहिले चाहिँ पहिला जसले राम्रो थिए यसले जीवन बिगाऱ्यो भन्थे भनेदेखि उनीहरूको आफ्नो आफ्नो कारण होला, माया मोह केही कारणले होला। अब अहिले आएर उनीहरू नै उनीहरूले त साथीहरूले त बिहे गरे, परिवार जोडे, सबै कुरा भएको छ, उनीहरू भन्थे अहिले चाहिँ यसले चाहिँ ठिक गरेछ भन्छ। उल्टो हामीले गल्ती गरेका रहेछौँ
यो जस्तै हामी साधु भएको भए न बिहे हुन्थ्यो, न बच्चा बच्ची हुन्थ्यो, न परिवार हुन्थ्यो, कमसेकम आफ्नो स्वतन्त्र जिन्दगी त बिताउन पाइन्थ्यो भन्ने फिल गरे होला नि, होइन?
फिल गरेँ। हजुर, एकदम एकदम त्यो फिल भएर सायद भने होला, तर मेरो विचारमा चाहिँ त्यस्तो लाग्दैन। अहिले मैले बुझ्दा चाहिँ हुन त पहिला मलाई पनि लाग्थ्यो साधु जीवन भने अलग होला, यो गृहस्थ जीवन अलग होला जस्तो लाग्थ्यो, फरक होला, केही भिन्नता होला, केही डिफरेन्स होला त्यसमा, केही स्वाद होला त्यसको जस्तो लाग्थ्यो। तर अहिले हेर्दाखेरि खासै त्यस्तो अन्तर चाहिँ म देख्दिनँ। साधु त यसरी बस्दा पनि साधु हुन सकियो। हजुरको जसरी अहिले हजुर रहनु भएको छ, हजुरले पनि आफूलाई भेषै बनाउनु पर्छ भन्ने कुनै छैन। हजुरले आफूलाई आफ्नो मनलाई साधु बनाउन सक्नुभयो भने त खासै के फरक परेर।
कुनै पनि मान्छे साधु वा साधकी जीवन
हजुर हजुर
त्यसले जुत्ता नलगाउँदैमा, जुत्ता लगाउँदैमा, त्यसले तपाईँले लगाए जस्तो पोसाक लगाउँदैमा या मैले जस्तो पोसाक लगाउँदैमा, तपाईँले जस्तो कपाल राख्दैमा, दारी पाल्दैमा वा मैले जस्तो कपाल काटेर दारी नराख्दाखेरिमा, यो पुरुष या महिला दुवैलाई व्यक्तिको व्यवहारले मान्छेलाई साधु, योगी या मान्छेलाई भोगी बनाउने हो।
हजुर हजुर
पोसाकले व्यक्तिको व्यक्तित्व निर्धारण गर्दैन।
होइन होइन
हामीले कुनै बेला छलफल गरेका थियौँ परिधान र व्यक्तित्वको सम्बन्धको विषयमा। परिधान तपसिलो हो व्यक्तित्वको अगाडि।
हजुर
यसैको महत्त्वपूर्ण पाटो तपाईँले उल्लेख गर्नुभयो। तपाईँले साधु भईको जीवन सुरुवात गरेपछि पोसाक त यस्तो देखियो, खानपिन कस्तो छ? के खानुहुन्छ?
मेरो खानपिन पनि हजुरको पहिलाको भन्दा धेरै आकाश जमिनकै फरक छ।
माछा मासु खाने मान्छे?
पहिला माछा मासु खान्थेँ, जतिखेर पनि भोक लाग्थ्यो, खाइरहनु पर्थ्यो। बिहान बेलुकाको खाना पनि खाइन्थ्यो, दिउँसो खाजा खाइन्थ्यो, चापर चुपर खाइराखिन्थ्यो। त्यो जीवनलाई पनि मैले आफ्नो एउटा हठ बुद्धि प्रयोग गरेर एकदम कडा अनुशासनमा राखेर ती कुराहरूलाई अब म साधु नै बन्ने भएपछि के लाग्यो हजुरको, अब खाना त उसरी जसले नि खाइहाल्छ, नखाने।
तपाईँले सिधा सिधा भनिदिनुहोस् कि तपाईँले के खानुहुन्छ अहिले?
म अहिले चाहिँ मेरो भोजन भनेको गाईको दुध, त्यसपछि पानी।
गाईको दुध र पानी बाहेक केही पनि खानुहुन्न। कति वर्ष भयो यो गरेको?
मैले अन्न फलफुल यस्तो नखाएको 22 वर्ष नाग्यो। त्यसपछि म त्यो अनाजहरू छोडेपछि 3 वर्ष म कन्दमूलमा बसेँ। कन्दमूल मात्र खाएर, आलु, पिँडालु, सकरखण्ड अनि तरुल, मुला यस्तो खाएर बसेँ।
कन्दमूल भनेको कस्तो? अझ
त्यो पनि बोइलिङ मात्र।
त्यसलाई सरल भाषामा भनौँ, जुन उत्पादन माटो मुनि हुन्छ, माटोभन्दा मुनि उत्पादित वस्तुहरू मात्रै खाएर बस्नु 3 वर्ष।
हजुर हजुर एकदम खाएँ हजुर। त्यसमा हजुर त्यसरी बसेँ। त्यतिखेर बदम पनि पर्थ्यो, बदम पनि खाएँ मैले। अनि त्यसलाई पनि अब अझै आफूले कन्ट्रोल गर्न सके भएर त्यसबाट पनि केही कुराहरू सहज हुँदो रहेछ। मैले खोजेको म आफू सुध्रन सक्छु भन्ने बाटो चाहिँ करिब करिब यस्तै यस्तै हुँदो रहेछ भन्ने आफूलाई फिल भइसकेपछि चाहिँ अब योभन्दा पनि अझै अझै नरम, त्योभन्दा पनि अझै हल्का खानेकुरा खाँदा के होला, आफूले के खोजेको कुरा पाउँछु कि पाउँदैन, पाउन सकिन्छ कि सकिँदैन, के रहेछ हेरौँ भन्ने सोच पनि हुन थाले। त्यसकै लहलहीमा लागेर मैले चाहिँ अब म पक्कै पनि निश्चय नै दुध मात्र खाएर बस्छु। यो सुने पनि थिएँ मैले, दुध खाएर बाँच्नुहुन्छ यसरी साधु सन्तहरू। पहिला पहिला त सुनिन्थ्यो मान्छे साधु सन्त भएपछि हावा मात्र खाएर तपस्या गर्छन् भन्ने सुनिन्थ्यो, तर त्यो कुरा हो कि होइन पनि भयो अनुभव। अब सुनेको कुरा आफूले अनुभव गरेको छैन, मान्छेले भन्छन् हावा खाएर साधु त बाँच्छन् भनेर भन्छन्, हुन त होला। अहिले त्यति कडा रूपमा कर्म गर्ने त अहिले त भेट्न मुस्किलै छ। पहिला थिए होलान्, गरे होलान्, त्यो कुरा मलाई अहिले रियल लाग्छ।
ए तपाईँलाई के भयो भने तपाईँले सुन्नुभयो परम्परागत रूपमा कि हावा मात्रै खाएर पनि अथवा अक्सिजन मात्रै लिएर पनि मान्छेहरू बाँच्छन्, साधुहरू बाँच्छन्, होइन?
हो बाँच्छन्, हो कर्म गरेका छन्, हो
हिजो हामी हाम्रा पुरातन धर्म संस्कृति धर्म ग्रन्थहरूमा त्यो उल्लेख छ।
हजुर
तपाईँले टेस्ट गर्नुभयो कि अब म दुध मात्रै, गाईको दुध मात्रै खाएर बाँच्छु।
एकदम।
22 वर्ष जति भयो,
अहिले 19 वर्षमा चलिरहेछ।
19 वर्ष भयो तपाईँले दुध मात्रै खाएको
18 वर्ष पुरा भयो, 19 वर्षमा चलिरहेछ।
चलिरहेछ,
गाईको दुध र पानी, पानी बस।
गाईको दुध र पानी। विदुरजी
हजुर।
साधु किन बन्न खोज्नुभयो?
यो पनि मलाई चाहिँ अरूको त म के भनौँ र होइन, म आफ्नै अनुभव सुनाउँछु। साधु बन्न खोजेको मलाई पनि अनौठो लाग्छ। मेरो घर परिवार टोल छिमेकमा साधु बन्छु भन्ने त मैले पनि कोही देखेन। अगाडि 2-3 पुस्ता अगाडि हजुरबासम्मकोमा पनि देखेन, पछि अहिले तल आएको मान्छेमा पनि देखेन। तर ममा चाहिँ किन साधु बन्छु भन्ने भावना आयो। भावना आएको मलाई थाहा छ, मेरो मनमा कुरा खेल्थ्यो कि साधु नै बन्नुपर्छ जीवनमा, पहिलो जे गर्नु छ साधु नै बनेर गर्नु छ भन्ने मलाई त्यो फिलिङ हुन्थ्यो। अब आफै हुन्थ्यो, कसरी हुन्थ्यो त्यो म बताउन सक्दिनँ। यसको लागि चाहिँ म के भन्न सक्छु भने जस्तो हाम्रो नसिब भाग्य हुन्छ भन्छन् नि, मान्छेको भाग्य हुन्छ, भाग्य त कसैले देख्दैन। अब नदेखेपछि मान्छेले अघिल्लो जन्म के थियो कसो थियो आफ्नो कर्ममा लिएर आएको हुन्छ भनेर भन्छन् एक थरीले। त्यो मलाई चाहिँ त्यस्तै त्यस्तै हो कि जस्तो लाग्छ।
ए
त्यो कारणले गर्दाखेरि मेरो मनमा चाहिँ ती भावनाहरू आए। त्यो भावनालाई चाहिँ मैले क्यासमा बदल्न चाहिँ खोजेको हो, किनभने त्यो एउटा राम्रै
आफ्नो मनको भावनाले जे भन्यो त साधु बन बन त यस्तो भौतिकवादी देखिने देखावटी ढोगी जीवन होइन, तैँले साधुकी जिन्दगी जी भनेर चाहिँ तपाईँको मनले भन्यो, त्यही भएर तपाईँ त्यो प्रयासमा म कसैले तपाईँ कसैले देखाउन गर्दै हुनुहुन्न।
बन्नुपर्छ हो। म त्यसैलाई फलो गर्नेतिर लागेँ। हजुर होइन, एकदम हजुर।
म यो विषयमा आउनेछु पक्कै। साधु भइसकेपछि मान्छेहरू केही समयको अन्तरालपछि बाहिर निस्किन्छन्, जस्तै हिन्दुस्तानमा सद्गुरु,
हो,
ओशो, स्वयं भगवानको रूपको रूपमा रहेका विवेकानन्द लगायतका साधुहरू जो सार्वजनिक भएर प्रवचन दिँदै हिँडे। विवेकानन्दले त अमेरिकाको सिकागोमा दिएको स्पिच अहिलेकै वर्ल्डको सबैभन्दा पावरफुल स्पिचको रूपमा मानिन्छ।
हजुर
केही साधुहरू फेरि कस्तो पनि छ भने आसाराम बापू, नारायण साई जस्ता साधुहरू पनि छन्। त्यसको बारेमा पनि तपाईँलाई थाहा होला।
हजुर
सार्वजनिक हुने, सार्वजनिक गर्दा कतै राम्रो कतै नराम्रो। तपाईँले आफ्नो जीवनलाई पब्लिक किन गर्नु भएन? तपाईँ एउटा कुटीभित्र मात्रै बस्नुभयो किन?
हो। मलाई पहिल्यैदेखि नै, बचपनदेखि नै म अलिकति फ्रेङ्क भएर, ओपन भएर, यस्तो मासमा अलिक फरवार्ड भएर कसैसँग गफ गर्ने त्यस्तो आदत मलाई मन पर्दैन थियो। म पहिल्यैदेखि खोइ किन हो म पनि जान्दिनँ त्यो कुरा त, एक्लै बस्ने, अब धेरै नबोल्ने, अनि धेरै सम्बन्धहरू पनि नजोड्ने। साथीहरू मेरो अहिलेसम्म खासै मिल्ने साथी भनेको खासै त्यस्तो कोही छँदै छैन। छन् साथी, देख्दा साथी हो, बस साथीको भेट हुन्जेलसम्म साथी रह्यो, बस त्यसपछि सिद्धियो। अनि बाटोमा कोही दिन भेट भयो भने हलो हाई गरेँ, त्यसपछि मैले दोहोऱ्याएर साथी बनाउनै पर्छ, भिड साथी अनुसार चल्नै पर्छ, आफ्नो अनुसार साथीलाई चलाउनै पर्छ। त्यस्तो चाहिँ मलाई त्यो पहिल्यैदेखि मन पर्दैन थियो। त्यो कारणले पनि होला सायद म अलि एक्लो एक्लो नै भएको। अनि त्यही आदत बस्यो। आदत बस्दा बस्दा चाहिँ मलाई एकान्त नै प्यारो लाग्न थाल्यो।
ए
म अहिले पनि गाउँमा, मेरो कुटी भनेको गाउँको माझमा छ, हेर्नुहोस् है, बस्तीहरू छ चारैतिर, माझमा छ। त्यही त्यो हाम्रै गाउँ भन्छ, भट्टराई गाउँ भन्छ त्यो म बसेको ठाउँलाई। त्यो भट्टराई गाउँमा हजुरको अब सबै हाम्रो आफ्नै दाजुभाइ खलकहरू हो सबै। अहिले एक दुईजना बाहिरबाट आएर बस्नु भएको छ, तर म त्यहीँ छु। अब उहाँहरूले बचपनदेखि देखिरहनु भएको छ, अब मलाई उहाँहरूको ठिकै लाग्छ कि। अब मलाई मान पनि चाहिएन, सम्मान पनि चाहिएन, बोले पनि ठिक छ, मेरो कुटीमा आए पनि ठिक छ, नआए पनि ठिक छ। कोही मन हुने आउँछन्, कोही मन नहुने आउँदैनन् है। कोही कुरा गर्न मन लागे गर्छन्, गर्न मन लागे गर्दैनन्। म कसैलाई डिस्टर्बै गर्न जान्दिनँ। काम पर्यो निस्कन्छु।
होइन, साधुहरू विशेष गरेर किन एउटा कुटीमा बस्छन् भने मैले पढेको आधारमा अथवा धर्मशास्त्रहरू हेरेका आधारमा जीवनलाई बडो निजत्वसँग जोड्छन्। निजी, मेरो जीवन निजी हो र हरेकले आफ्नो जीवनलाई निजी ठान्यो भने समाजमा एउटा हार्मोनियस वातावरण बन्न सक्छ। तिमी आफूलाई शुद्धिकरण गर, अरूको लागि चिन्ता नगर।
हो,
तपाईँले तपाईँको शुद्धिकरण गर्नुभयो, मैले मेरो शुद्धिकरण गरेर समाजका हरेक व्यक्तिले आफूलाई शुद्ध बनाउँदै गयो, साधु बनायो, साधकी बनायो भने सबैको जिन्दगी त राम्रो भयो।
हुन्छ,
त्यसो भएको हुनाले तपाईँ निजत्वतर्फ बढी केन्द्रित भएको हुनसक्छ, सम्भवतः साधुहरूले यसो गर्ने गर्छन्।
हजुर हजुर।
तपाईँ यसरी एकान्त एक्लो सादगी जीवन बिताइरहँदा खाना त पर्छ नि त, कसरी खानुहुन्छ? कसैले ल्याएर छोडिदिन्छ नि या के छ खाने?
छैन, मेरो किन्नु पर्ला, तर म यस्तो भयो, पहिला बुवा आमा छँदाखेरि चाहिँ बुवा आमाले अलिक काम पनि गर्न सक्नुहुन्थ्यो, खेतीपाती पनि थियो, गाउँघर त हो है।
दुधै खान पनि त किन्न पर्ला। गाई पाल्नु आज
अनि गाई राखिदिनु भएको थियो। गाई राखिदिएपछि त्यही गाईको दुध खाने गरेको थिएँ मैले सुरुमा।
त्यो सकियो।
अब त्यो च्याप्टर सिद्धियो, त्यो सकियो। त्यो सकेपछि चाहिँ अहिले म किनेर खान्छु, आफैले किनेर खान्छु। तर मैले अलिकति आम्दानीको बाटो पनि काम गरेको छु, आम्दानी हुने काम।
के गर्नुहुन्छ
जस्तो म यो सेयर बजारमा म थोरै थोरै पैसा लगानी गर्छु यसो, त्यसैबाट केही पैसा केही आम्दानी हुन्छ, त्यसैबाट आफ्नो गुजारा गर्दै आएको छु।
तपाईँ? कुटीमा बसेर ध्यान तपस्या गर्नुहुन्छ कि सेयरमा ल्यापटप छ कि छैन?
छ मसँग ल्यापटप सबै कुरा थिए, तर म अहिले राख्दिनँ। एउटा यो फोन चाहिँ म उठाउनु पर्ने भएको भएर फोन एउटा चाहिँ लिन्छु।
पहिला थिए, सबै थिए, सब गर्थेँ म सबै।
सेयरको कारोबार गर्नुहुन्थ्यो तपाईँ? कति सालदेखि सेयर गर्नुभएको छ सेयरको कारोबार?
2057 सालदेखि म यो सेयर मार्केटबाट बाहिर भएको छैन।
कति?
कन्टिन्यू नै म लगानी गर्दै किनबेच गर्दै आइरहेको छु। आफूले जानेको कुरा कसैलाई बताइ पनि दिन्छु है, त्यसरी आएको छु। त्यसैबाट आफ्नो गुजारा पनि गर्दै आएको छु। अनि कसै
57 सालबाट तपाईँ सेयरमा हुनुहुन्छ।
हजुर, अहिले 21-22 वर्ष भयो, 21 वर्ष भयो के अरे
कति छ पोर्टफोलियो?
छ, अलिअलि छ सर। पहिला त खासै थिएन, पहिला त झन्डै झन्डै 5-7 हजार यस्तैमा हाराहारीमा सुरु गरेको हो। अब अहिले आएर चाहिँ अलिकति पोर्टफोलियो बनेको छ। अलि ऋण धन खोजेर लगानी आफ्नो बढाउँदै गएँ। आफूलाई अनुभव भएका कुराहरूमा ढुक्कले लगानी गर्नु पनि गाह्रो भएन। अनि अब आफ्नो सम्पत्ति कमाइ त थिएन, अब पुर्खाहरूले जोडेका जायज यथा जमिनहरू थिए, तिनीहरूलाई नै ओल्टाइ पोल्टाइ गरेर धरौट राखेर कर्जाहरू लिएर लगानी गर्दै गएँ। त्यो भएको भएर अहिले पोर्टफोलियो मेरो राम्रै छ।
ओके, पुगेको छ तपाईँलाई दुध खान।
मजाले।
जति बेला तपाईँ सेयर मार्केटमा इन्ट्री गर्नुभयो त्यति बेला 6000बाट सुरु गर्नुभयो,
हजुर हजुर हजुर, एकदम।
त्यसपछि घाटा बेहोर्नु परेको छ कि छैन?
मैले सेयर बजारमा छिरेपछि खासै घाटा खाएको भन्ने चाहिँ भएन कि, सायद अलिकति धेरै पैसा भएर लगानी गरेर केहीमा अड्केर केहीमा डुबेको भए सायद त्यस्तो हुँदैन थियो होला फिल मलाई। मैले थोरै पैसा लिएर छिरेँ, त्यतिखेर आफूसँग जति थियो, अब पैसा भन्ने कुरा हुने कुरा पनि भएन। हामी कोही पुँजीपतिका छोरा पनि सन्तान पनि होइनौँ, कसैले जोडिदिएर राखिदिएको खर्च गर्ने अवस्थाको भएका मान्छे पनि परेनौँ। त्यो भएको भएर थोरैबाटै गर्दै गएँ। गर्दै जाँदाखेरि खासै लस भन्नेको त्यस्तो मैले बेहोरिनँ।
6000बाट सुरु गरेको सेयर अहिले तपाईँको कतिवटा कम्पनीमा लगानी छ टेन्टेटिभ?
हजुर, मेरो टोटल गरेर झन्डै झन्डै 38देखि 42वटा कम्पनी प्लस फेरि त्यही रिपिट पनि भएको छ, त्यही कम्पनी रिपिट भएको छ।
अहिले पनि तपाईँ सेयर बजारमा हुनुहुन्छ, आफै किन्ने बेच्ने गर्नुहुन्छ?
अहिले पनि ट्रेड म आफै गर्छु, किन्ने बेच्ने सबै आफै गर्छु अनलाइन।
तपाईँ ट्रेडर हो कि इन्भेस्टर?
म चाहिँ खासै ट्रेडर त हुँदै होइन, म इन्भेस्टर नै हो। मैले 4 वर्ष अगाडि जुन अगाडि एकपटक बुल हुँदाखेरि मैले सेयर थोरै बेचेको थिएँ योभन्दा अगाडिको बुलमा।
2012-16 को बुलमा
हजुर हजुर। अनि त्यसपछि फेरि 3-4 महिना ग्याप भएपछि मैले सेयरहरू फेरि बाई गरेँ। त्यो सेयरहरू मैले आजसम्म बेचेको छैन।
के का आधारमा तपाईँले चाहिँ नि यो सेयर किन्नुहुन्छ? तपाईँले त्यसको चाहिँ नि फन्डामेन्टल्स हेर्नुहुन्छ कि टेक्निकल एनालिसिस गरेर जानुहुन्छ कि?
मैले टेक्निकल खासै हेर्दिनँ, मलाई टेक्निकलमा त्यति भर लाग्दैन है। म फन्डामेन्टललाई नै जोड दिन्छु।
फन्डामेन्टल भनेको के हो सेयरमा?
फन्डामेन्टल भनेको चाहिँ कम्पनीको यथार्थता के छ, कम्पनीको के पुँजी कति छ, कम्पनी कस्तो किसिमको हो, कस्तो म्यानेजमेन्ट छ, कमाइ कति गर्छ, घाटा के छ, प्रोफिट के छ, उसको पर सेयर आम्दानी कति छ, यस्ता कुराहरूलाई लिएर चाहिँ म लगानी गर्छु।
कम्पनीको इपिएस हेर्नुहुन्छ, पी रेसियो हेर्नुहुन्छ, बुक भ्यालु हेर्नुहुन्छ, क्यापिटल हेर्नुहुन्छ, होइन?
एकदम। हजुर हजुर हजुर, एकदम एकदम
यसका आधारमा लगानी गर्ने बेसिकल्ली।
एकदम एकदम।
मलाई त थाहा छैन, म सेयरमा त्यति
ए
जानेको छैन।
हजुर
सेयरको अहिलेको मार्केट पोजिसन के छ, तपाईँले के बुझ्नुहुन्छ? एउटा साधुसँग सोध्दैछु मैले, साधु जीवन निर्वाह गर्न सेयरमा लगानी गरेको छ र नाफा कमाइरहेछ, जिन्दगी त त्यसरी पनि त चल्दो रहेछ नि त।
हजुर हजुर हजुर, चल्छ चल्छ चल्छ। हजुरको यस्तो छ, अब सेयरको लगानी भनेको कसरी दुईवटा एङ्गलले हेर्नु पर्ला। एउटा चाहिँ कति अगाडिदेखि उसले सेयर लगानी गरेको छ, कति अगाडिदेखि, कुन अगाडिदेखिको समयमा ऊ छिरेको छ मार्केट। एउटा चाहिँ अब छोटो समयमा हालसालै अथवा 1-2 वर्षभित्र छिरेको त्यस्तो देखिन्छ। ती दुईवटा हिसाबले हेर्दाखेरि चाहिँ हजुरको लामो जसले सेयर ट्रेड गरेको छ अथवा लगानी गरेको छ भनेदेखि लामो हुने र राम्रो कम्पनी छान्न सकेको खण्डमा खासै त्यस्ता मान्छेहरू जस्तो सुकै बियरिस जाँदाखेरि पनि लस देखिँदैन।
ओके, कम्पनी राम्रो हुनु पर्यो।
कम्पनी राम्रो हुनु पर्यो।
बियर सेयर मार्केटमा पनि ऊ त्यति घाटामा जाँदैन।
अब जाँदैन, किनभने त्यस्ता कम्पनीहरूले कतिले 100% बोनस दिइरहेको हुन्छ, क्यास पनि त्यतिकै दिइरहेको हुन्छ है। अब अहिले मार्केट चाहिँ हल्का डाउन भएको भएर अनि फेरि ती कम्पनीहरूले दिने हजुरको बोनस राइटहरू टाइममा खातामा पनि आउँदैन, अनि मार्केट पनि घट्दाखेरि अहिले फेरि भ्यालु चाहिँ अलिक कम भइरहेछ, पोर्टफोलियो कम भइरहेछ।
3-4 करोडको तलमाथि त तपाईँले सामान्य रहेछ।
हजुर, दिनमा 50-60 लाख चल्छ, हजुर, राम्रोसँग चलेको
एकै दिनमा तपाईँलाई 50 लाख नाफा पनि हुन्छ।
पोर्टफोलियो जसको जति धेरै पोर्टफोलियो हो चल्छ मजाले, सबैको, मेरो मात्र होइन सबैको।
तपाईँले साधु विदुर भट्टराईले
हजुर,
सेयर मार्केटमा एकै दिन 50 लाख कमाउन पनि सक्छ
मैले 58 लाखसम्म कमाएँ एकै दिनमा।
र लस
लस जाँदाखेरि झन् झनै 49 जति गएको छ।
एकै दिन 58 लाख कमाउने पनि हुन्छ, 49 लाख।
हजुर हजुर, त्यतिमा त त्यति थोरै हुन्छ हजुरको, यहाँ त अरबौँ लगानी गर्ने पनि छन् नि है, अब उहाँहरूको त झन् धेरै हुन्छ।
यो सेयर मार्केटमा नि यो थोरै 10-20 कित्तावाला छ नि,
हजुर हजुर
100, 200, 500, 1000 कित्तावाला, तपाईँ जस्तो मान्छे होइन, अझ तपाईँका पनि ठुला मान्छे रहेछन् होइन, अरबौँ लगानी गर्ने।
हजुर, छन्, धेरै हुनुहुन्छ। म त केही पनि होइन यो मार्केटमा।
यिनले कमाउने र यिनले गुमाउने, 10, 20, 30, 50, 100, 1000 कित्तावालाले कमाउने र गुमाउने
हजुर हजुर हजुर,
मार्केटले निर्धारण गर्छ, पोलिटिकल सिस्टमले, राजनीतिक सिस्टमले निर्धारण गर्छ, या ठुला लगानीकर्ताको एम्बुलेन्सको पछाडि हिँडेको ट्याक्सी पार गरे जस्तो गरेर पार भएका हुन्? के हो?
यो चाहिँ कस्तो लाग्छ भनेदेखि अब सेयर मार्केटमा जसको आर्थिक पक्ष अलिक सबल छैन ऊ चाहिँ पिल्सिनु नै पर्छ, जस्तो पिल्सिनु पर्ने देखिन्छ।
विदुरजीले 50 लाख दिनमा कमाउनु भयो भनेर मैले लगानी गर्न थालेँ भने म सिद्धिन पनि सक्छु,
एकदम एकदम एकदम
अथवा विदुरजीले लगानी गर्नुभयो र 50 लाख कमाउनु भयो, मैले 60 लाख कमाउँछु भनेर फन्डामेन्टल्स राम्रो, मार्केट बुझेको, राजनीतिक सिस्टम राम्रो भएको अवस्थामा लगानी गरेँ भने मैले 60 लाख कमाउनु पनि सक्छु।
सक्नुहुन्छ एकदम।
मार्केटलाई डिटरमाइन केले गर्छ? व्यक्तिहरूको झुन्डले, ठुला लगानीकर्ताहरूको झुन्डले गर्छ या
होइन, यो व्यक्तिहरूको झुन्डले भन्दा पनि हाम्रो कस्तोले गर्छ भने यो नीतिगत नीतिमा बस्ने जो हाम्रो निकायहरू छ नि, नीतिहरू जस्तो सेयर मार्केटसँग सम्बन्धित मुख्यतः चारवटा निकाय छ हेर्नुहोस्। अर्थ मन्त्रालय, राष्ट्र बैङ्क, त्यसपछि आयो धितोपत्र बोर्ड अनि नेपाल स्टक एक्सचेन्ज।
चारवटा?
चारवटा यी आधिकारिक निकाय हुन् सेयर बजारको।
तपाईँले फ्रेङ्कली भनिदिनुहोस्, यो मलाई अहिले 20-30 लाखभन्दा बढी मैले बुझेअनुसार यो टिएमएस खोल्ने भइसकेका छन्।
हजुर,
सेयर मार्केट एकदम विस्तारित छ, जिल्ला जिल्लामा मान्छेहरूले सेयर ब्रोकरहरूले चाहिँ आफ्ना
भइसकेको छ। हो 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 हो
यो चाहिँ एडिसनल अफिसेसहरू, शाखा कार्यालयहरू खोलेका छन्, सेवा दिइरहेछन्।
हो, सेवा दिइरहेछ।
नेपालको सेयर मार्केट
हजुर
अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज को नीतिले निर्धारण गर्छ या ठुला ठुला लगानीकर्ता जो अरबौँमा लगानी गर्छन् तिनीहरूको किनबेचको रणनीतिले काम गर्छ?
हजुर, तिनीहरूको किन यस्तो छ हजुरको मेन भनेको चाहिँ अहिले जुन हजुरले चाहिँ हामीले चारवटा निकाय भन्यौँ नि, खासै कानुन मेन त कानुन ठुलो हो सबैको लागि, कानुन ठुलो हो नि। कानुन कस्तो बन्छ, राम्रो बन्छ कि नराम्रो बन्छ कि, अथवा कानुन भनेको अहिले कस्तो भयो, कानुन बन्ने त छँदैछ, कानुन बन्या त छँदैछ, तर त्यो कानुनलाई रखवारा गर्ने कुर्सी हुन्छ, जो कुर्सीमा बस्ने व्यक्तिहरू अब उनीहरूले चाहिँ गर्दाखेरि चाहिँ उनीहरूको डिटरमाइन चाहिँ त्यसमा हाबी देखिन्छ कानुनलाई पनि।
होइन, त्यो कानुन हिजो पनि उस्तै थियो, आज पनि उस्तै छ, खासै त्यस्तो डिफ्रेन्सेस छैन। तर अहिले सेयर मार्केट घटिरहेछ, एमसिसी पास भएपछि हाइड्रो पावरको एकदम ह्वात्तै बढ्छ भन्थे, त्यो पनि झन् घट्या घटै छ। त्यसपछि चुनाव आएपछि एकदम पैसा फालाफाल हुन्छ।
त्यो त विश्लेषण नपुग्या हो नि। हजुरको एमसिसी पास हुँदैमा हाइड्रोमा ह्वात्तै बढ्छ भनेर कोही विश्लेषकहरूले न्युजहरूमा निकाले पनि हेर्नुहोस्, होइन नि, त्यो सत्य होइन नि।
ए त्यो होइन।
यदि तपाईँ सेयर लगानीकर्ता हो भनेदेखि त तपाईँ उहाँले त्यतिखेर त्यसमा न्युजमा आएको कुराहरू हाइड्रोमा बढ्छ, अब त्यसमा एमसिसीमा आएका पैसाहरू सबै हाइड्रो क्षेत्रकैमा चाहिँ लगानी हुन्छ भन्ने त्यो भावले चाहिँ न्युज बनाइदिनु भयो उहाँले, होइन। मान्छेले सोचे, ए कमन सेन्सले सोचे, ए होला त यस्तो जाने बुझेकैले यसरी लेखेको छ भनेदेखि पक्कै पनि हाइड्रोमा बढ्छ भन्ने भयो। हाइड्रोमा रातारात कसले आज एमसिसी पास भयो, भोलि कुनै हाइड्रोको चाहिँ कमाइ भोलि नै दोबारा हुने त होइन।
अहिले सेयर मार्केट तपाईँको एनालिसिसमा अहिलेको मार्केट बुल यथावत छ या बियरिसमा गइसक्यो, के हो?
अब मैले चाहिँ कसरी, अब अरूले त के भन्नुहुन्छ होइन, मैले चाहिँ के बुझेको छु, करिब करिब बुल सिद्धिसकेको छ। जुन 3200को इन्डेक्सको रेन्जमा जुन बजार गएको थियो, अब त्यो नै टप अफ the यो सालको बुल इन्डेक्स रहेछ।
इन्डेक्स हुनसक्छ।
त्यहाँदेखि अहिले करेक्सन हुँदै त्यो प्राइसमा पुगेका सेयरहरू जो कारोबार भए ती त खपत हुनु पर्यो नि। त्यो खपत हुने क्रममा छ अहिले, कहिले तल आउने कहिले माथि जाने। अब त्यो भएको भएर सायद बुल चाहिँ सिद्धिसकेकै हो, करिब करिब अब एक वर्षै हुन लाग्यो। अब अहिले चाहिँ करेक्सन हुँदै कहिले माथि जाने कहिले तल आउने, अलि समय अवस्था बिग्रियो भने अलि बियरिसै भइहाल्ने हो कि भने जस्तो हुने होइन।
कतिसम्म जाला जस्तो छ बियरिस भएर टुङ्गिने कति बेला जस्तो छ?
त्यो पनि करिब करिब अस्ति इन्डेक्सले देखाइसक्यो, झन्डै 2260 कि कतिसम्म त्यस्तै हाराहारीमा आएको थियो समथिङ। सायद अब त्यहाँभन्दा चाहिँ तल चाहिँ नजाला बियरिस हुँदा पनि।
के गर्नुहुन्छ त्यो पैसा? अलिअलि बाँड्ने हो कि हामीलाई पनि?
ए हुन्छ नि बाँडौँला, त्यो त के छ र होइन। तर
हामीलाई त बाँच्नु परेको छ।
मलाई यस्तो थियो होइन, सबै होइन पैसैले मात्र बाँच्ने होइन नि त। पैसा हुँदा पनि बाँचिन्छ, पैसा नहुँदा पनि बाँचिन्छ। महत्त्व दिए ठुलो कुरा भयो, महत्त्व दिएन नर्मल चिज भयो, त्यो जीवन गुजारा गर्ने एउटा साधन भयो। त्यो भएको भएर मैले खासै पैसा कमाउँछु जस्तो मलाई लागेको पनि छैन, लाग्दैन थियो पनि। एउटा आफूले सकेको कर्म गर्दै जाने हो, कर्ममा के के थप्न सकिन्छ थप्दै जाने हो, गरे चाहिँ त्यति मात्र हो। म पैसै कमाउँछु पैसैको लागि भनेर चाहिँ दिलो ज्यान दिएर हिँडेको मान्छे त म हुँदै होइन। हजुर।
पैसा के गर्नुहुन्छ?
अब मैले यस्तै गर्छु भनेर त बनाएको छैन कुनै, सायद यस्तै साधु सन्तकै सेवा होस्, त्यसबाट गरिब दुखीले नै त्यसबाट भोगचलन गर्न पाउन् भन्ने मेरो मनमा चाहिँ लागेको छ।
सम्पूर्ण शरीर हेर्दा नै एउटा अनुशासनको देखिन्छ, तपाईँको जीवन त्यस्तै अनुशासित छ। तपाईँले एउटा अर्को अनुशासनको पेसा सेयर मार्केट, अनुशासन भनेको प्यासन,
हजुर हजुर, एकदम
धैर्यता,
एकदम एकदम
चुलबुलवाट, चिन्ता भयो भने त मान्छे त घाटैमा बेचिहाल्छ नि त।
हजुर। सेयर बजारमा टिक्न सकिन्न
यसलाई कसरी जोड्नु भएको छ? सेयर अनुशासन, साधु अनुशासन।
एकदम। सेयरमा पनि साधुको जस्तै अनुशासन चाहिन्छ। मलाई पनि मेरो अब यो आफ्नो शारीरिक रूपमा यो भौतिक जीवनको अनुशासन जसरी कायम गरेको छु, सेयरमा पनि मेरो त्यस्तै अनुशासन छ। म सेयर लहलहीमा कहिले किन्दैन, लहलहीमा लागेर कसैले किन्दिनँ। लौ यस्तो न्युज आयो अरे भने भरमा पनि म किन्दिनँ। म कम्पनी हेर्छु, कम्पनीका केही कुराहरू राम्रा पछि छन्, भोलि त्यसको फ्युचर त्यहाँ छ भन्ने लाग्छ भनेदेखि अनिखेरि लगानी गर्छु। लगानी गरेपछि हतार गर्दिनँ, बजार घटोस् या बढोस्। बेच्दा पनि आज किन्यो, एक हप्तामा बढ्यो, ओहो निकै नाफा भयो, बेचे त हुन्छ नि, तर म बेच्दिनँ। घट्यो, निकै घट्यो, हतारेर म अब डुबेँ भन्ने मलाई लाग्दैन अहिले।
इन्टरनेसनल मार्केटमा पनि सहभागी हुनुहुन्छ कि नेपालमा मात्रै हो?
छैन, बाहिर सहभागी हुने हामीलाई एलाउडै छैन पहिला त है, पहिलो कुरो।
ए मान्छेहरू त क्रिप्टो करेन्सीतिर लागिरहेछन्।
त्यतातिर लागेका छन्, त्यसलाई अब गैर कानुनी कारवाही गर्नुपर्छ भन्ने कुरा पनि आइरहेछ होइन। त्यो गर्नु चाहिँ गलतै हो।
तपाईँ साधु हो कि व्यावसायिक मान्छे हो?
म दुवै हो। अब साधु साधुको कर्म पनि म गर्दैछु।
साधु पनि हो, व्यवसायी पनि हो।
म एउटा पेसाको हिसाबले व्यवसाय भनौँ न, यो एउटा व्यवसायको रूपमा पनि मैले लिएको छु यसलाई। अब किनभने यो जीवन त साधु मात्र भएर त रहँदैन, गुजार्न सकिँदैन। यसलाई खान चाहियो, लाउन चाहियो, हिँडडुल गर्न मन हुन्छ, हरेक कुरा हुन्छ नि, कसैलाई दिन मन लाग्छ, त्यसको लागि त केही त गर्नै पर्यो कर्म।
तपाईँले आजसम्म साधु सन्तलाई कति प्रयोग गर्नुभएको छ, कति खर्च गर्नुभएको छ कि छैन?
त्यस्तो नापेको त छैन है, तर म खर्च गरिरहेको छु मैले एकदम।
गरिरहनु भएको छ। मैले तपाईँलाई यो किन सोधिरहेको छु भन्दाखेरिमा तपाईँ एउटा साधु
हजुर
जसले निजी जीवनलाई सबैभन्दा बढी महत्त्व दिन्छ, आफूलाई शुद्धिकरण गर, आफूलाई पहिला सुधार,
हजुर, सुधार हो,
समाजको अहिले चिन्ता नलिय, तिमी सुधारिय, तिमी जस्तै हरेक तिमीहरू सुधारियो भने समाज त्यसै सुध्रिन्छ।
सुध्रिन्छ एकदम।
त्यो समाज सुधार्ने चाहना आफूबाट सुरु गर भन्ने क्रममा त्यसको लागि केही बजेटको आवश्यक पर्यो। बजेट तपाईँ साधु हुनुहुन्छ, कुन कुटीमा बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ, दुध गाईको दुध मात्रै खाएर बस्नुहुन्छ, कमाइ त छैन, तर समाजसेवा गर्ने छ,
छैन। हजुर,
कमाउनु त पर्यो। कोठैमा बसेर घरमै बसेर ल्यापटप मात्रै चलाएर पनि पैसा कमाउन सकिन्छ र त्यो कमाएको पैसाले कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने चाहनाका आधारमा तपाईँले सेयरमा आफ्नो लगानी गर्नुभयो।
सकिन्छ। होइन, मेरो हजुरको मेरो पहिला त अहिले यो बनेको हो। तपाईँको पहिला म समाजको लागि केही कन्ट्रिब्युट गर्छु जस्तो मलाई लागेको
पहिला भनेको 57 सालमा थिएन,
थिएन, बिल्कुलै थिएन। म त्यतिखेर म के थियो भने म एउटा साधु भयो। अब साधु हुनुको अर्थ के हो कि आशामा नहुनु,
आशा लोभ त्याग्नु,
लोभ नत्याग्नु, आशामा चाहिँ बस्नु भएन, कसैको आशामा बस्नु भएन नि।
इन्डिपेन्डेन्ट हुनु पर्यो।
एकदम निराशा हुनु पर्यो, निराशा, आशै नभएको हुनु पर्यो कि कसैसँग, नत्र के साधु भयो त, होइन?
ओके,
साधु बनिएको छ, आशा धेरै छ त के साधु भयो?
लोभ चाहिँ राख,
राख, आफ्नो कर्ममा लोभ राख।
कर्ममा लोभ राख, तर आशावादी नभन, निराशावादी बस।
हजुर, निराशा आशावादी नबन एकदम।
विदुरजी बिहे गर्नु भएन,
गरेको छैन आजसम्म।
गर्ने विचार छ कि छैन?
मैले हजुरको उमेरमा पनि बिहे गर्ने कुरा आउँदा नाइ भनेको थिएन। मैले कसैलाई नाइ भनिनँ, मेरो मनले पनि नाइ भनेको छैन। किनभने हुन त हामीले के हेर्छौँ, हामीले अहिलेको जीवनलाई मात्र हेरेका हुन्छौँ। यो जीवन अहिलेको मात्र, अहिलेको कर्मले यो जीवन बन्या जस्तो मलाई लाग्दैन। यो पुरानो पुरानो बितेका जुगहरूको कोही कर्मले गर्दा हामीले यो जीवन पाउने हो।
पूर्वजन्मको फलको रूपमा मान्छेहरू भन्छन् नि, होइन?
ए हो, पूर्वजन्ममा जे कर्म गर्यो र उसको भोग भागभोग बाँकी हुँदाखेरि यो जीवन पाउने हो भने त्यसको छाप त अवश्य हाम्रो हंसमा हुन्छ नै। शरीर मेरो विवाह मैले गर्छु पनि भन्दिनँ, गर्दिनँ पनि भन्दिनँ, किनभने मैले आफ्नो भाग्य आफूले देख्न सकेको छैन अझ प्रष्ट रूपमा।
विवाह गर्ने विचार छ कि छैन?
अब भाग्यमा छ भनेदेखि त मैले छेकेर पनि त हुँदैन नि।
ए, भाग्यले के गर्छ?
हो, म एउटा छैन छैन छैन,
जसरी हाम्रो जीवन कतिन्जेल बाँच्छु भन्ने टुङ्गो छैन, त्यसै गरी विवाह गर्ने या नगर्ने भन्नेको आजका मितिले मैले निर्णय गरेर हुँदैन, भोलि के भन्छ त्यसका आधारमा निर्धारण हुन्छ।
हुँदैन एकदम एकदम। भोलि मेरो नसिबमा लेखिरहेर छ, कति उमेरमा गएपछि हाम्रो समाजमा देखिन्छ नि हजुरको 80 वर्ष पुगेपछि मान्छेले बिहे गरिरहेछ, कयौँ त्यसै बिताइरहेको हुन्छ समय 80 वर्षमा। कारण के त भन्दाखेरि होला उनको नसिबमा त्यो थियो, त्यो भएर कि त हामीले जस्तो मैले हजुरलाई स्पष्ट भन्दाखेरि चाहिँ मैले मेरो नसिब यतिखेर प्रष्ट रूपमा देख्न सकेको भए म अहिले टोटली बताउन सक्थेँ हजुरलाई, यस्तै हुन्छ मेरो नसिब भनेर, होइन?
ठिक।
अब भोलि हुन सक्ने सम्भावनाका कुराहरूलाई लिएर चाहिँ मैले खासै त्यति बोल्दिनँ, मलाई त्यसमा चाहिँ भरोसा छैन।
कलेज जीवनमा तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्नु भएन? तपाईँ त साधु हुनुहुन्थेन त्यति बेला, प्रेम प्रस्ताव राख्नुभयो?
अह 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 प्रेम प्रस्ताव राखेन। तर अब यस्तो हुन्छ, अब स्कुल कलेज पढ्दाखेरि चिनजान हुन्छ, केटा पनि हुन्छन् साथी, केटी पनि हुन्छन्, होइन? अब मान्छेलाई बाहिरबाट देख्दा ओहो के केटा मान्छे केटीसँग बोल्दाखेरि यस कतै यिनीहरूको सम्बन्ध हुन लाग्यो कि भन्ने जस्तो देखिन्छ बाहिरबाट हेर्दा। कतिको भित्र मनमा त हामी पसेर छिर्न सकेको हुँदैन नि, हेर्न खोलेर कसैले बताउन पनि सकेको हुँदैन, बतायो भने पनि मान्छेले विश्वास पनि गर्दैनन् त्यो। तर मेरो मनमा चाहिँ त्यस्तो प्रेम गर्ने, बिहे गर्ने, घरजम गर्ने मेरो यो मनस्थिति चाहिँ थिएन। यो कर्म गर्नलाई मैले धेरै समाजको भनाइ खाएको छु, गाली खाएको छु।
बाटोमा हिँड्दा तपाईँलाई चाहिँ के भन्छन्,
बाटोमा हिँड्दाखेरि त अधिकतर दुवै राम्रो पनि नराम्रो पनि दुवै आउँछ
के भनेर सम्बोधन? यसो बाटोमा हिँड्दाखेरि त्यहाँ त महिला, पुरुष, बुढा, वृद्ध, युवा, बालक सबै हुन्छन्,
बाटोमा। कसैले त अब पागल पनि भन्थे होइन, कसैले अब साइको भयो भन्थे, कसैले के भन्थे, अनि कसैले ए चोर जोगीहरू भन्थे होइन, चोर जोगीहरू भन्थे। अब कोही माया गरेर लौ बाबाजी भनेर फेरि दुई चार पैसा दिन्थे पनि।
लिनुहुन्थ्यो?
मैले कहिले मागेन, तर जसले दियो उसको हात माथि राखेर आफ्नो हात तल राखेर लिएर नमस्कार गरेर जय होस् भन्थेँ म। अहिले पनि म त्यही गर्छु। अहिले पनि जस्तो बाटोमा हिँडेको बेला अवस्थामा पऱ्यो भने कसैले दिनुहुन्छ तत्कालै, यसो हेर्नुहुन्छ उहाँको मनमा के लाग्छ है, ल 10-20 रुपियाँ निकालेर चिया खानुहोस्, ल खाजा खानुहोस् भन्नुहुन्छ।
सबभन्दा बढी कति पैसा पाउनु भएको छ?
मैले धेरै पाएको छैन। मैले एकजना विदेशीबाट फोटो खिचेको भरमा 2000 रुपियाँ पाएको छु एनसी।
अबको बाँकी जीवन
हजुर
करिब करिब 52 वर्षको हुनुभयो, 26 साले,
हजुर हजुर
अझै 20-30 वर्ष त सक्रिय जिन्दगी जीवन बाँचिन्छ, दैवले लएन भने
बाँचिन्छ लगेन भने। हजुर
कसरी बिताउने विचार गर्नुभएको छ?
म अझै सेयर बजारमा त म सायद अन्तिम जीवनको अन्तिम समयसम्मै लाग्छु होला, आफूले गरिआएको कुरा।
जीवनलाई कसरी अगाडि बढाउनुहुन्छ? यस्तै सादगी जिन्दगी बढाउनुहुन्छ?
म सकेसम्म यो जीवनलाई यही सादगी जीवनमै राख्छु। म चाहन्छु त्यो। अब भोलि भाग्यले चेन्ज गरिदियो, नसिबले चेन्ज गरिदियो भने त म त्यसको ग्यारेन्टी चाहिँ मलाई पनि लाग्दैन। जो हुन्छ भनेको कुरा नभएका छन्, हुँदैन भनेका कुरा भइरहेछन्, त्यो देख्दा देख्दै अब मैले यस्तै हुन्छ भन्नु त गलतै हुन्छ। हजुर
विदुरजी, राम्रो छलफल भयो, कुराकानी भयो, साधुसँग व्यवसायका कुरा पनि भए।
हजुर भयो। हजुर
साधुहरू अव्यवसायिक हुन्छन् भन्ने कुरालाई चिरिदिनु भएको छ तपाईँले।
हजुर
जीवन मात्रै सादगी बनाउने हो, व्यवसाय गर्न छोड्नु पर्दैन, एकान्त भनेर कन्दमूल खाएर जङ्गलमा बस्नु पर्दैन, कुटीमा मात्रै बस्नु पर्दैन, गुफामा मात्रै बस्नु पर्दैन, व्यवसाय पनि सँगसँगै लगाएर जिन्दगी सादगी बनाउन सकिन्छ भन्ने एउटा दृष्टान्त विदुरजी बन्नुभयो।
परेन।
कार्यक्रममा कुराकानी गर्न पाइयो, खुसी लाग्यो।
हस्, धन्यवाद।
कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।